जसपाका 120 मुद्दा फिर्ता लिने सरकारको निर्णय। एमालेका 3 नेतालाई कोरोना पुष्टि, प्रधानमन्त्री ओली पनि कन्ट्र्याक्ट ट्रेसिङमा। सवारी लाइसेन्सको अनलाइन आवेदन बन्द। भोलिदेखि 16 जिल्लामा लकडाउन हुने। काठमाडौँलाई केन्द्रबिन्दु बनाएर भूकम्प। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अक्सिजनको सहायता लगाएर अस्पताल भर्ना। रोल्पामा भीषण आग लागि 50 घर गोठ जले। चीनले नेपाललाई 1 अर्ब रुपैयाँको स्वास्थ्य सामग्री दिने। कास्कीका एकै विद्यालयमा 21 जनामा कोरोना पुष्टि। बेड नपाएर बिरामीको मृत्यु भएपछि अस्पतालमा तोडफोड।
दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
13 जिल्लामा लकडाउन। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले 10 जिल्लामा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरेको छ। संक्रमण गति तीव्र रूपमा फैलिँदै गएपछि सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत मंगलबार अबेरसम्म गरी 10मा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश जारी गरेको हो। गृह मन्त्रालयका उपसचिव कुमकान्त अधिकारीका अनुसार मंगलबार रातिसम्म 10मा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश भएको छ। जसअनुसार काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा, कास्की र सुर्खेतमा पूर्ण निषेधाज्ञा आदेश जारी गरिएको छ। कास्की बाहेकका जिल्लाभर पूर्ण रूपमा निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ, तर कास्कीमा जोरबिजोर लागू गरिएको छ। यसैगरी बर्दिया, बागलुङ र कालीकोटमा संक्रमण अवस्था हेरेर स्थान तोकेकै आंशिक निषेधाज्ञा आदेश जारी गरिएको छ। एमालेका 3 नेतालाई कोरोना पुष्टि, प्रधानमन्त्री ओली पनि कन्ट्र्याक्ट ट्रेसिङमा। नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकमा सहभागी 3 नेतालाई कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी तथा केन्द्रीय सदस्यद्वय खेमलाल भट्टराई र विष्णु रिजालमा संक्रमण पुष्टि भएको हो। 3 नेतामा कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि कोरोना भाइरसको संक्रमणको कन्ट्र्याक्ट ट्रेसिङमा पर्नु भएको छ। रिजाल र भट्टराईलाई मंगलबार संक्रमित पुष्टि भएको हो भने रायमाझीलाई सोमबार नै संक्रमण पुष्टि भएको थियो। रायमाझीलाई उपचारका लागि सैनिक अस्पतालमा राखिएको छ। भट्टराई र रिजाल भने होम आइसोलेसनमा छन्। महाधिवेशन आयोजक कमिटिको बैठकमा सहभागी भएका मन्त्री रायमाझी र नेता रिजाललाई नै संक्रमण देखिएपछि बैठकमा सहभागी सबै नेता कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। वैशाख 10 गते एमालेको महाधिवेशन आयोजक कमिटी बैठक बसेको थियो। 120 जनाको मुद्दा फिर्ता लिने सरकारको निर्णय। सरकारले जनता समाजवादी पार्टी जसपाले माग सम्बोधन गर्दै 120 जना प्रतिवादी भएको 15वटा मुद्दा फिर्ता लिएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले मुद्दा फिर्ता लिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पर्वत गुरुङले जानकारी दिए। नेपाल सरकार वादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम मुद्दा फिर्ता लिएको भन्दै उनले भने, यो राजनीतिक निर्णय पनि हो। प्रधानमन्त्री केपी शर्मा ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच भएको संवाद अनुसार जसपाले मुद्दा फिर्ताका लागि 224 जना प्रतिवादी रहेको 26वटा मुद्दाको सूची बुझाएको थियो। काठमाडौँमा भूकम्प केन्द्रबिन्दु कलङ्की आसपास। काठमाडौँको कलङ्की आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। गैराती 1:59 मिनेटमा 3.5 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिए। भूकम्पको धक्काले क्षति पुर्याएको छैन। 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प जाँदा 8000 बढीले ज्यान गुमाएका थिए भने कैयौं भौतिक संरचना क्षतिग्रस्त भएका थिए। चीनले नेपाललाई झण्डै 1 अर्ब रुपैयाँको स्वास्थ्य सामग्री दिने।
चीनले नेपाललाई करिब 92 करोड रुपैयाँ भन्दा बढी चिनिया मुद्रा 50 लाखको स्वास्थ्य सामग्री तथा उपकरण सहयोग गर्ने भएको छ। मंगलबार चिनिया विदेश मन्त्री वाङ यीले नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्काका विदेश मन्त्रीसँगको छलफलमा नेपाललाई कोरोना महामारी विरुद्धको लडाईँमा सो सहयोगको घोषणा गरेका हुन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले कोभिड-19 महामारी रोकथाम र आर्थिक पुनरुत्थानका लागि क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्य बढाउनु पर्ने बताए। उनले कोरोना महामारी विरुद्धको लडाईँ, आर्थिक पुनरुत्थान र नागरिकको जीवनका र जीविकाको रक्षाका लागि ठोस सहकार्य अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। कास्कीमा एकै विद्यालयका 21 जनामा कोरोना पुष्टि। कास्कीको मादी गाउँपालिकामा 4 तारकाङमा रहेको एक विद्यालयमा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विद्यालयमा पहिले 4 शिक्षकमा कोरोना पुष्टि भएपछि शिक्षक र विद्यार्थीसहित थप 100 जनाको PCR परीक्षण गरिएको थियो। थप 4 शिक्षक र 13 विद्यार्थीमा मंगलबार कोरोना पुष्टि भएको गाउँपालिकाका अध्यक्ष वेदबहादुर गुरुङले बताए। संक्रमित शिक्षक र विद्यार्थीलाई होम आइसोलेसनमै राखिएको छ। कास्कीमा बुधबारदेखि निषेधाज्ञा जारी भएपछि विद्यालयहरू बन्द भएका छन्। प्रचण्ड पत्नी सीता दाहाल अस्पताल भर्ना। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको हो। अस्पताल पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम पाइएको र आज केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बतायो। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज गर्ने भन्ने यकिन छैन। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोग PSP बाट पीडित छिन्। गत पुसमा उनलाई भारतको नयाँ दिल्लीमा उपचार गरी ल्याइएको थियो। हालै उनका छोरीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा तस्बिरमा सीताको अवस्था थप बिग्रिँदै गएको जस्तो देखिन्थ्यो। काठमाडौँ उपत्यकाबाट घर फर्किनेहरू बढे। काठमाडौँ उपत्यकामा बिहिबारबाट लकडाउन सुरु हुने भएपछि घर फर्किने यात्रुहरूको भिड बढेको छ। गङ्गबु स्थित नयाँ बस पार्क, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा घर फर्किनेहरूको संख्या बढेको देख्न सकिन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको सोमबार बसेको संयुक्त बैठकले वैशाख 16 गते बिहानदेखि काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै घर जाने यात्रुको संख्या वृद्धि भएको हो। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य रहेका सार्वजनिक यातायात सोमबारको उक्त निर्णयसँगै भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबार 2 दिन यात्रुलाई घर जाने समय दिएको बताएसँगै आज बिहानैदेखि नयाँ बस पार्कमा घर जाने यात्रुको भिड लागेको हो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएका यात्रुले गुनासो गरेका छन्। बझाङ जानका लागि टिकट काट्न सोमबार साँझ नयाँ बस पार्क पुगेका जयराज जोशीले टिकट नपाएको गुनासो गरे। लामो दूरीका सवारी साधन थोरै भएका कारण बस पार्कमा टिकट अभाव भएको हो।